नमस्ते गाइज, आज हामी चाहिँ मुलाको मिक्स अचार बनाउन गइरहेका छौँ हैन। मुला, काँक्रो, गाजर अनि भाङको छोप हालेर है त। अब तपाईहरुलाई यहाँ देखाउन गइरहेका छौँ। सुरुमा हामी भाङको छोपलाई भुटेर यहाँ मिक्सरमा पिनिरहेका छौँ। अब यो मिक्सरमा पिन्ने कार्यक्रम चाहिँ हाम्रो सुरु हुन्छ है। ल हेर्नुस् है त, यति भाङको छोपलाई चाहिँ हामी मिक्सरमा पिनेर त्यसपछि मुलाको अचारमा हालेर मिक्स गरेर तपाईहरुलाई टक्क हेर्दा पनि खाउँ खाउँ लाग्ने बनाएर देखाउँछौँ। ल हेर्नुस् है, यो भाङको चाहिँ रेडी भइसक्यो हाम्रो। अनि बोइल आलु पोट्याटो पनि रेडी भइसक्यो। यो पोट्याटोलाई चाहिँ हामीले यसरी बोक्रा तासेर यहाँ राख्ने कार्यक्रम गर्दैछौँ। यसलाई सबै बोक्रा तासिसकेपछि अब त्यो झान्नुपर्छ हैन। झान्नको लागि चाहिँ हामीले तेल बसाल्यौँ, तेलमा मेथी हाल्यौँ। मेथीलाई मजाले फुरिन दिने, भनेको मतलब मजाले कालो हुन दिने यसलाई हैन। त्यसपछि यो आलु पनि काट्दै गर्नुपर्छ है गाइस, किनकि भ्याइँदैन नि त फेरि अहिले। त्यो भएर यहाँ सिस्टम कडा छ। अब एक्लै छु, यता गर्ने कि उता गर्ने कि हैन, अब सबै वरिपरि बस्ने खाने मात्रै हुन्। त्यो भएर अब आफैले भ्याउनु पर्ने भएपछि जसरी हुन्छ काम चाहिँ मिलाउनु पर्यो। ल हामीले यो मिक्स पनि रेडी गरिसक्यौँ। अब त्यसपछि यसलाई बिचमा बेसार हाल्नुहोस्, त्यसपछि वरिपरि नुन हाल्नुहोस् हैन। बेसारलाई चाहिँ अहिले त्यो झानेको तेलले बिचमा पर्ने गरी हाल्नुपर्ने भएर त्यो राखेको हो। कसैलाई टिमुर मनपर्छ भनेदेखि टिमुर पनि हाल्नुहोस्। टिमुर चाहिँ अब मलाई चाहिँ एकदम मनपर्छ हैन, त्यो भएर मैले चाहिँ टिमुर मजाले टिमुरको धुलो छरेँ। टिमुरको धुलो छरेपछि टेस्ट छुट्टै आउँछ हैन। अब कसैलाई मन नपर्न सक्छ, कसैलाई खान नहुने पनि हुनसक्छ, हरेक आफ्नो हो। यो चाहिँ भाङको ऐको मिक्स गरेको धुलो है। यो चाहिँ धुलोलाई चाहिँ हामीले मिक्सरमा पिनेर राखेका थियौँ, अहिले यो एड गऱ्यौँ। अब यो सबै हालिसकेपछि अब यसलाई हामीले अमिलो पनि हाल्नु पर्यो हैन। अमिलोको लागि चाहिँ हामीले कागती युज गरेका छौँ। तपाईँहरूको स्वाद अनुसारको कागती हाल्नु होला। कसैलाई बढी अमिलो खानुपर्छ, कसैलाई कम खानुपर्छ हैन। टक्क लेभल गरेर सट्ट निचोर्ने, अमिलो पिरो चाहिँ टक्क हुनुपर्छ अचारमा। भनेको अमिलो पिरो नुन लायो भने त्यो जति बेटर राम्रो केही पनि हुनेवाला छैन है त। ल यो तताएको तेल चाहिँ बिचमा बेसारमा पर्ने गरी हाल्नुपर्छ। अनि बेसारमा पर्ने गरी हालेपछि त्यो काँचो बेसार पनि पाक्छ र टेस्ट त्यसको छुट्टै आउँछ। ल यसलाई मजाले मिक्स गरौँ हैन। अब यो बाटाबाट फर्काएर मात्र भएन, हातले मजाले मसला चारैतिर लाग्ने गरी नुन पिरो अमिलो टक्क हुने गरी चारैतिरबाट हामीले यसलाई चलाउन गइरहेका छौँ। अब हामी यहाँ मिठो भयो कि भन्न चाहिँ हाम्रो सेफ सरलाई चाख्न दिन्छौँ है त। हाम्रो यहाँ सानो सेफ सर हुनुहुन्छ हो, एकदम मलाई काम गर्न सहयोग गर्ने सर हो, उहाँलाई दिन्छ। कस्तो लागेछ त यो टेस्ट? गुड। ल ठिक छ, उहाँले एकदम गुड छ भन्नुभएको छ। उहाँले गुड भन्नुभएपछि यो अचार मिठै छ भन्ने हामीलाई लागिरहेछ। सबैले यसै गरी बनाउनु होला, खानु होला। धन्यवाद।